म चाहिँ टेन्टभित्र थिएँ, अब यसो प्लानिङ गर्दै थिएँ, एक्सपिडिसन मेम्बरहरूसँग चाहिँ ब्रिफिङ गर्दै थिएँ क्या माथि फर्दर क्याम्प 1 र क्याम्प 2 कसरी क्लाइम्बिङ गर्ने भन्ने विषयमा। र त्यही बेलामा फेरि मेरो कतिपय गाइड साथीहरू अनि पर्वतारोहीहरू चाहिँ फेरि खुम्बु आइसफलमा चाहिँ अप डाउन एसेन्डिङ डिसेन्डिङ भइरहेको थियो। एक्कासी हालिनु थालेपछि एकछिन होला भनेको एराउन्ड 3 मिनट नै झनै झनै हालेको थियो। सो त्यो बेलामा चाहिँ एकदमै भनौँ न एउटा अनएक्सपेक्टेड पुमारीको जुन त्यो वेस्ट सोल्जर हुन्छ नि त्यो पनि एकदमै बाँच्यो कि। बाँच्दाखेरि चाहिँ तपाईँको माथिबाट त्यो आइसको डिक्काहरू त्यो तालको जुन त्यो पुमारीको बटममा हुन्छ नि त्यहाँ हिट भएपछि त्यो बाको नभएको आइसको डिक्काहरू चाहिँ सबै एकैचोटि विथ the wind भनौँ न हावासँगै बेस क्याम्पमा हिट भएपछि चाहिँ आधो उधी बेस क्याम्पमै उडायो नि त त्यहाँ। त्यस बेलामा एकदमै आँधेरै भयो सर, एकदम कालो टाइपको त्यो स्नोको त्यो पाउडर हुन्छ त्यो चाहिँ वाइट आउट जस्तै, अनि त्यो मिसाएर आइसको डिक्का मिसाएर त्यहाँ हिट भएपछि टेन्ट सुद्धा मान्छेहरू उडाए, कतिपय क्लाइम्बरहरू टेन्टमा सुतिरहेको थिए। दिमागमा केही आएको थिएन सर, किनभने हालाको हालाकै थियो नि त, फेरि बारम्बार हालाउने के तपाईँको 5 मिनटपछि फेरि हालायो, 10 मिनटपछि फेरि हालाउने, त्यस्तो भएको थियो। हाम्रो सातो भयो नि त्यहाँ त गाह्रै भयो नि, आफू कसरी बच्ने भन्ने कुरा भयो। जब अलिकति त्यसलाई काम डाउन भएपछि न बल्ल हामी रोटेट भयो नि त रेस्क्युमा। त्यहाँनिर फेरि म आफू चाहिँ अलिकति फर्स्ट एडमा पनि मैले विल्डरनेस ट्रेनिङहरू गरेको अनि बेसिक ट्रिटमेन्टहरू गर्नु सक्छु कि। त्यो माथि खुम्बु आइसफलमा फसेको कति गाइडहरूको चाहिँ पुरा टाउकोतिर चोट लागेको अनि त्यहाँ पुरै कपालहरू काटिदिनु पर्ने, कोहीको चाहिँ हातहरू मर्किएको, त्यसलाई नर्मल त्यो गर्नुपर्ने चिजहरू गरेको थिएँ। त्यसले गर्दा टाइम अलि लाग्यो। अनि कतिपय माथि लोला फेस र नुप्चे फेसबाट एभलान्च आएर त्यो पाउडरले चाहिँ दुम्मै बनाइदिएको, त्यो भएपछि सफ्ट स्नोहरूले चाहिँ छोपेर यो आधी पार्ट मात्र चाहिँ टाउको मात्र बाहिर भएको, तर मान्छे एलाभै थियो। उहाँहरूले पनि हामीले मजाले त्यो उद्धार गरेर बचाएर ल्यायौँ। र सबैभन्दा गाह्रो कुरा के थियो भने एकदम तर्सित भएको थियो क्या, क्लाइम्बरहरू एकदमै बिजोक भएको थियो। त्यतिखेर काठमाडौँमा के भएको थियो अथवा नेपालको चाहिँ अरू ठाउँहरूमा के भएको थियो हामीलाई थाहा थिएन। अब यता फेरि फ्यामिलीको चिन्ता, म त यता त एकदम यस्तरी फसेँ, गाह्रो भइरहेछ भन्नु खोजेर चाहिँ कल गरेको, यता पनि त्यस्तै हालत रहेछ, घरमा भागाभाग रहेछ, सबै बाहिर आएर मैदानमा बसेको रहेछ कि। मलाई जहाँसम्म लाग्छ त्यो कुराले मलाई एकदमै धेरै ठुलो ज्ञान दिएको छ, कसरी चाहिँ माउन्टेनियरिङमा आफू प्रिपेयर हुने, त्यहाँ कुनै पनि हिमाल चढ्नु जानुभन्दा अगाडि आफू फिजिकली मेन्टली कसरी हुने, अनि ट्रेनिङ त्यो चाहिँ एउटा टेक्निकल हिसाबले मात्र नभएर फर्स्ट एडको कुराहरू, नेभिगेसनको कुराहरू, क्लाइम्बिङ इक्विपमेन्टको कुराहरू, प्रे प्लानिङको कुराहरू, अनि त्यसपछि ती सबै कुराहरू, वेदरको कुराहरू कसरी आफू प्रिपेयर भएर जाने भन्ने कुराको चाहिँ त्यहाँनिर मैले ठुलो अनुभूति गरेँ होइन। सो त्यो चाहिँ म कहिले पनि भुल्न सकिँदैन लाइफमा। मेरो त्यो अलिकति दुःखद घटना पनि भए तापनि ठुलो मेसेजको रूपमा लिन्छु भनौँ न म चाहिँ।